अलिकति यो सबै टिमहरूसँग बसेर यो सिजनको प्लानिङ स्टेजमा छ। मैले तयारी चाहिँ सुरु भइसकेको छ, तर हामी एनएसएल चाहिँ पहिलेदेखि नै हाम्रो क्लबहरूलाई सबैलाई एउटा फ्यामिली जस्तो मानेर हामी एक्लैले डिसिसन नगरेर we all sit down together and take certain decisions. So अहिले चाहिँ हामी मोर अफ the planning स्टेजमा छौँ। जस्तो अब खेलाडीको केसमा रिटेन्सन पोलिसीहरू के गर्ने, यस्तो की डिसिसन्सहरूमा चाहिँ अहिले हामी तयारी गरिरहेका छौँ।
यो हाम्रो एनएसएल चाहिँ वर्षपछि हुने भनेको थियो एन्फासँग कन्ट्र्याक्टमा पनि। यो 2021मा सुरु भएर 25मा बल्ल तेस्रो सिजनको तयारीमा छौँ र पटक पटक डेट फिक्स गरेर पनि सरिरहेको छ। यो खास नियमित नहुनको कारण र तोकेको डेटमा नहुनको कारण चाहिँ के हो?
अब हामी नेपाली क्यालेन्डरको हिसाबले गयौँ भने त त्यही पनि एभ्री इयरै भयो। हाम्रो लास्ट इयर डिसेम्बर 30मा हाम्रो सकिएको हो दोस्रो संस्करण। यो 24मा चाहिँ हाम्रो टेक्निकली भएन, तर नेपाली क्यालेन्डर अब हाम्रो चैत्र 16को तयारीको हिसाबले चाहिँ नेपाली क्यालेन्डरमा चाहिँ हामी विदिन the calendar year नै हुन्छौँ। तर football overall as a sport it's got a very busy calendar. तपाईँको ठ्याक्क यही बेलामा गर्ने र डेफिनेटली एउटा अफ सिजनको हिसाबले मनसुनमा खेल्न मिलेन। लास्ट टाइम हामीले चिसोमा खेलायौँ, योपालि हाम्रो अलिकति सकभर चिसो नभएर अलिकति फ्यान्सहरूलाई स्टेडियममा आउन वातावरण पनि अलिक बेटर हुने हिसाबले चाहिँ हामीले टाइमिङ चाहिँ अलिकति वार्मर भएको पछिको टाइमिङ खोजेको थियौँ। त्यसले गर्दाखेरि हाम्रो क्यालेन्डर अलिकति 2-3 महिनाले सर्यो र अरू पनि जस्तो अब महिला साफकै च्याम्पियनसिप थियो, सो जुन हामीले इनिसियली लिएको जुन टाइम पिरियड छ त्यो चाहिँ ठ्याक्क महिला साफ च्याम्पियनसिपसँग क्ल्यास पनि भएको थियो।
अब तेस्रो सिजनमा के हामी नयाँ टिमहरू देख्न सक्छौँ?
नयाँ टिम देख्ने सम्भावना चाहिँ अलिक कम नै छ, किनभने भनौँ न एउटा टिम ब्याकआउटै भयो भने पनि 8वटा team is a very perfect number. So अहिले हाम्रो फुटबलको कन्टेक्समा चाहिँ हामीले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हामी क्लबको सङ्ख्या बढाएर चाहिँ यसमा केही फाइदा देख्दैनौँ। So the chances of seeing a new club is very less, but I would still not completely say there is zero possibility चाहिँ होइन, तर पोसिबिलिटी कम चाहिँ छ।
यो सेन्ट्रलाइज्ड भेन्यूमा भएको थियो लास्ट टाइम होइन, दुइटै एडिसन भनौँ दशरथ रङ्गशालामा। यो हरेक प्रदेशमा गर्ने वा काठमाडौँ बाहिर पनि जाने सम्भावना कतिको देख्नुहुन्छ?
जस्तो यही दोस्रो संस्करणमा पनि हामी चाँडै नै अनाउन्स गर्छौँ होला। हामी दुई चारवटा सहरमा एउटा रेकी गर्दैछौँ मैले। सो योपालि चाहिँ हामीले अब home and away in football अहिलेको कन्टेक्समा is still a few years away, तर यो सिजन पनि हामी काठमाडौँ बाहेक अर्को एउटा सहरमा चाहिँ 100% गर्छौँ।
भर्खरै एनपिएल नेपालमा क्रिकेट जुन लेभलको भयो, यसले चाहिँ नेपाली अर्थतन्त्रमै एउटा राम्रो प्रडक्टको रूपमा स्थापित भयो भनौँ पहिलो सिजन हेर्दाखेरि। यसमा देखिएको दर्शकको क्रेज, विदेशी खेलाडीको आगमन अनि आयोजनाको जुन कर्पोरेट लेभलको कल्चर, त्यो हेर्दाखेरि एनएसएललाई कतिको प्रेसर छ?
छ, प्रेसर नभएको होइन। डेफिनेटली क्यानले they have done a very good job and NPL was a huge success. हाम्रो नेपालको स्पोर्टिङ कन्टेक्समा हेर्ने हो भने अहिलेसम्मको यतिको सक्सेसफुल इभेन्ट कहिले पनि भएको थिएन। सो प्रेसर छ, तर अलङ विथ प्रेसर म के भन्छु भने यस्तो स्पोर्ट्स इभेन्ट्स हुँदाखेरि एउटा इन्फ्रास्ट्रक्चर क्रिएट हुन्छ, जुनले गर्दाखेरि स्पोन्सर्सहरूलाई एउटा स्पोर्ट्समा जुन अहिले रिसेन्टली इन्भेस्टमेन्टहरू नआइरहेको यो कुराहरू फेरि रिभाइभ पनि हुन्छ। So although we have the pressure to meet the standards of NPL, यसले हामीलाई धेरै फाइदा पनि हुन्छ र आगामी दिनमा hopefully there are more sports events which bring more charm to the entire sporting fraternity.
Second सिजनमा कुरा गरौँ, एउटा बेटिङसँग रिलेटेड कम्पनीको सरोगेट कम्पनी पनि तपाईँहरूकहाँ स्पोन्सरको रूपमा जोडिएको थियो र पछि एक खालको प्रेसर भएपछि त्यहाँबाट ब्याकआउट भयो। तर एनपिएल हेर्दाखेरि, त्योभन्दा पहिला इपिएल हेर्दाखेरि त्यसमा सरोगेट कम्पनीहरू थुप्रै जोडिएका थिए र उनीहरू रहे पनि पुरा प्रतियोगिता नै। अब यसपालि के गर्नुहुन्छ तपाईँहरू?
यो हामी अझ पनि अब भनौँ न स्पोन्सर चाहिँ फाइनलाइज गर्ने स्टेजमा चाहिँ हामी पुगिसकेका छैनौँ। We will explore those possibilities. तर यो जुन हाम्रो भनौँ न एउटा बेटिङ सरोगेटको जुन हामीले एउटा यहाँ जुन धब्बा छ, त्यो चाहिँ हामीले अहिले नेपालको स्पोर्ट्सले पनि ग्लोबल स्पोर्ट्सबाट सिक्न पर्ने एकदमै आवश्यकता छ। ग्लोबली स्पोर्ट्समा इन्भेस्ट गर्ने अहिले biggest companies are all betting surrogates. Yes, हाम्रो कन्ट्रीको लजमा च्यालेन्जेस छ, हामीले कुनै पनि हिसाबले बेटिङलाई प्रमोट गर्न हुन्न, तर जुन बेटिङ सरोगेटको बजेटले हामीले बेटिङ प्रमोट नगरिकन त्यसमा स्पोर्ट्समा फाइदा लिन सक्ने कुरा चाहिँ हाम्रो hopefully in the coming days खेलकुद परिषद, खेलकुद मन्त्रालयले पनि यसको एउटा आवश्यकता बुझेर, किनभने धेरै कन्ट्रिज जहाँ चाहिँ बेटिङ ब्यान छ त्यहाँ पनि अहिले बेटिङ सरोगेट चाहिँ एकदम एक्सेप्टेड छ, because they understand the value of the investment. So hopefully in the coming days there will be a clear picture र हामीले यस्तो कम्पनीहरूको विदाउट एनी विवाद युज गर्न पायो भने चाहिँ सबभन्दा राम्रो सिचुएसन चाहिँ त्यही हुन्थ्यो।
तपाईँले एनएसएल सुरु गर्दाखेरि नेपाली फुटबलमा कुन लेभलको छाप छाड्छु भन्ने सोच्नु भएको थियो र यो दोस्रो सिजन सकेर तेस्रो सिजनको तयारी भइरहँदाखेरि चाहिँ कुन लेभलमा पुग्यो भन्ने लाग्छ?
हेर्नुहोस्, अब हामी बिजनेस ब्याकग्राउन्डको हो, म एउटा खेलाडी पनि हुँ र कुनै पनि खेलमा मेरो प्यासन असाध्यै छ। यस, हामीले फुटबलमा एउटा अलिकति फुटबलको इन्भाइरोमेन्टहरू बिग्रिरहँदाखेरि पनि हामी आएका छौँ। सायद हामीले यो फुटबलको हाम्रो एउटा अल टाइम पिकमा नेपाली फुटबल पुगेको टाइममा गरे भए एनएसएल पनि अहिले अर्कै हाइट लिइसक्थ्यो होला। फुटबलमा अहिले सर्टन च्यालेन्जेस छ, हाम्रो खेलाडीहरू धेरै बाहिर गइरहेका छन्, फुटबलको रेगुलर एक्टिभिटिज नहरू हुँदाखेरि फुटबलमा धेरै च्यालेन्जेस छ। तर हामीले एज एनएसएल एउटा खेलाडीलाई एउटा एडिसनल भनौँ न एउटा playing platform as well as हामीले यसमा खेलाडीहरूलाई अलि ध्यान पुऱ्याएर उहाँहरूलाई कसरी रकम बढाउँदै लाने भन्ने सबै प्लानिङ गरेका छौँ। सो यस, हामीले we've left a mark on Nepali football, तर this is only the beginning and we have a long way to go. So हामीले अहिलेसम्म अचिभ गरेकोलाई म धेरै ठुलो मान्दिनँ, तर what we can अचिभलाई चाहिँ अलिकति हामीले ध्यान पुऱ्याएर गऱ्यौँ भने कमिङ सिजन्समा definitely the mark on Nepali football will be much bigger.
क्लबका मालिकहरू होइन पैसाको खोलो बगाउनु पर्यो एनएसएलमा, हरेक सिजन 2 करोड प्लस भनेर भनिरहेका छन्। अब उनीहरूले रेभेन्यू जेनेरेट गर्ने कसरी र क्लब कसरी सस्टेन हुन सक्छ?
अब हेर्नु, अब खेलकुदमा त क्लबले, लिगले, चाहे हामीले एनपिएलकै इक्जाम्पलै लिन पऱ्यो भने पनि पैसाको खोला नबगाइकन यो हुने काम चाहिँ होइन। हामी सर्टन इयर्सको लागि चाहिँ we have to be ready to burn a certain budget. क्लबले पनि लिगले पनि हामीले एउटा बजेट राखेर, तर यसको सस्टेनेबिलिटी भनेको चाहिँ एकदमै क्रुसियल इस्यु हो र होपफुली ओभर टाइम अब एउटा टिपिकल लिगमा तपाईँको रेभेन्यू स्ट्रिम भनेको स्पोन्सर्स, टिकटिङ एन्ड ब्रडकास्ट हो। Mainly there are other streams as such as merchandise, तर मेनली चाहिँ यही तिनवटा स्ट्रिम हो र हामीले ओभर टाइम हामीले यसको एउटा प्रोडक्सनलाई पनि सर्टन लेभलमा लगेर ब्रडकास्टको भ्याल्यु राम्रो ल्याउन सक्यौँ, प्रमोसनदेखि लिएर अन्य एक्टिभिटिजहरू पनि हामीले राम्रो गरेर हरेक म्याचमा अलि रङ्गशाला पनि मजाले भर्न सक्यौँ भने टिकटिङ रेभेन्यू पनि बढ्छ र ओभरअल नेपाली फुटबलको एउटा स्तर बढ्दै आएपछि स्पोन्सरसिपको इन्ट्रेस्ट पनि बढ्दै आउँछ र जब चाहिँ यो तिनटैको मिक्स राइट ब्यालेन्समा आउँछ त्यो बेलामा चाहिँ हरेक क्लब सस्टेनेबल हुन्छ र होपफुली त्यो बेलासम्म लिगले पनि एउटा सर्टन रेभेन्यू स्ट्रिम जेनेरेट गर्न सक्छ।
त्यो बेला आउनको लागि चाहिँ हामीलाई अझै कति सिजन कुर्नुपर्छ?
एक्ज्याक्ट नम्बर दिन धेरै गाह्रो छ राजुजी, but I would hope within the next 3 to 4 seasons.
यो तेस्रो सिजन चैत सुरुदेखि सुरु हुँदैछ होइन, तर यो समयमा इन्टरनेसनल ट्रान्सफर विन्डो पनि खुलेको हुँदैन र त्यसले कारण उत्कृष्ट खेलाडीहरू, राम्रो खेलाडीहरू चाहिँ नेपाल आएर खेल्नलाई गाह्रो हुन्छ। किन यो समय रोज्नु भयो?
मैले हाम्रो पास्टमा हेर्दाखेरि पनि हाम्रो एनएसएलमा चाहिँ बढी फ्री एजेन्ट्स आइरहेको देख्छु म। त्यो कल्चर डेफिनेटली अब आइडियली तपाईँको जनवरीको यो ट्रान्सफर विन्डोको बेलामा भयो भने चाहिँ यस सर्टन खेलाडीहरूलाई आउने वातावरण अझ इज हुन्थ्यो, तर nonetheless unless you are involved in some other club there is always a road to come into other leagues, किनभने एउटा खेलाडी दुई क्लबमा त यसै पनि रिप्रेजेन्ट हुन पाउँछ होइन।
सो त्यो कारणले गर्दाखेरि हामीले टार्गेट गरेको खेलाडीहरूलाई चाहिँ हामीले मार्च पछि ल्याउँदा त्यति गाह्रो पनि नहोला। होपफुली आइएसएल पनि हाम्रो सुरुवाततिरै सकिने बेला आइपुग्छ। सो एटलिस्ट हामीले त्यताको खेलाडीहरूलाई मात्रै फोकस गरेर उनीहरूलाई नै तान्नै सक्यो भने पनि यो ट्रान्सफर विन्डोको जुन इस्यु छ त्यो चाहिँ मोरलेस रिजल्भ नै हुन्छ।
यसपालिको अक्सन कहिले हुन्छ?
हाम्रो टार्गेट चाहिँ फेब्रुअरीको तेस्रो हप्तामा छ, किनभने त्यही बेलामा मेरो विचारले बी डिभिजनको पनि सुरुवात हुँदैछ र होपफुली अरू कुनै इभेन्टसँग क्ल्यास नगर्ने हिसाबले चाहिँ धेरै अगाडि गर्दाखेरि पनि त्यसमा के च्यालेन्जेस हुन्छ भने खेलाडी इन्जर्ड हुनसक्छ, खेलाडीको बाहिर जाने प्लान हुनसक्छ, खेलाडी अरू कुनै क्लबमा इन्भल्भ हुनसक्छ। सो धेरै अगाडि गर्दाखेरि पनि अक्सन त्यति फाइदामन्द हुँदैन। त्यसैले हामीले रफली 1 month to 5 weeks अगाडि चाहिँ टुर्नामेन्टको स्टार्ट डेटभन्दा पहिले चाहिँ हाम्रो अक्सन गर्ने टार्गेट छ।
यो अक्सनको कुरा गरौँ फेरि, नेपाली खेलाडीहरूको सेकेन्ड सिजनको मूल्य भनौँ होइन, पारिश्रमिक 50,000देखि 3 लाखसम्म थियो अक्सनमा जाँदाखेरि। अनि कति खेलाडीहरूले पछि खेलेनन्, अनि कस्तो रह्यो भने उनीहरूको कुरा चाहिँ खेप खेल्दाखेरि त्योभन्दा बढी कमाइन्छ, 50,000मा किन खेल्ने भन्ने कुरा थियो र कति खेलाडीहरू खेल्न पनि आएनन् जो अक्सनबाट छानेको थिए। अनि यो क्रिकेटको लेभल हेर्दाखेरि, यो फुटबलकै हाम्रो मार्केट, डोमेस्टिक मार्केट हेर्दाखेरि यो पैसा धेरै थोरै भएन?
म थोरै भएछ भन्दिनँ। हेर्नु, अब हामीले फुटबल र क्रिकेटलाई कम्पेयर गर्दाखेरि धेरै फरक छ, तर हामीले फुटबलको विदिनै स्ट्रक्चर हेऱ्यौँ भने आजको दिनमा खेलाडीहरू एनएसएल खेल्न किन उत्सुक छ भन्दाखेरि यस तपाईँले भन्नुभएको 50,000 might sound like a very low figure, तर त्यही 50,000को क्याटेगोरीमा आएर ऊ अर्को वर्ष 3 लाख अथवा आयुष घलानको केसमा हेर्ने भने ऊ 50,000कै क्याटेगोरीमा आएर सेकेन्ड इयरमा मार्कीसम्ममा गयो। र हामीले ओभरअल चाहिँ यसलाई ग्रेजुअली बढाउने, किनभने तपाईँले एउटा कुरा राख्नुभयो खोला बगाउने क्लबले, हामीले खेलाडीको भाउ एकैचोटि व्यापक बढाउँदाखेरि त खोला त अझ बग्छ। सो यसलाई एउटा स्टेडी हिसाबले र एउटा एकदम रिजनेबल अमाउन्टमा चाहिँ हामी एभ्री सिजन बढाउँदै जान्छौँ। यस, हाम्रो फोकस चाहिँ is to bring in new players, to give them an opportunity. NSL is a platform for young players to grow, hopefully break into the national team. So त्यसलाई एउटा पैसाको बाट मात्रै गेज गर्दाखेरि यस 50,000 is a small amount of money, त्यो पनि हामी बढाउँदैछौँ, तर यसलाई एउटा त्यो अपर्च्युनिटीको हिसाबले पनि गर्दाखेरि चाहिँ I think it's a very fair practice.
Okay, last सिजनको च्याम्पियन ललितपुर सिटी एफसीले लास्ट 8 दिनमा 4वटा म्याच खेल्न पर्यो। अनि अरू बेला पनि लिगमा, राउन्ड रोबिन लिगमा 10 दिनमा 3टा 4वटा म्याच पनि टिमहरूले खेल्न परेको थियो। के हामी एनएसएललाई विकेन्ड लिगको रूपमा अगाडि बढाउन सक्छौँ?
कम्प्लिटली विकेन्ड लिगको हिसाबले चाहिँ अहिले इमिडिएटली हामीले सोच्न सक्ने अवस्था अलि छैन। यो यसको अब यो सबै कुराको फाइनेन्सियल बर्डन हुन्छ। अब विकेन्ड मात्रै खेलायो भने एक त हामीलाई एन्फाबाट 2.5-3 महिनाकै क्यालेन्डर चाहियो होइन। त्यो सम्भावना नहुँदाखेरि हामीले चाहिँ अहिले अलिकति मेजोरिटी अफ the matches चाहिँ विकेन्डमा फोकस गरेर मिड विकमा थोरै म्याचेस खेलाएर यसलाई 6 हप्ता जतिको टुर्नामेन्टमा पुर्याउने हाम्रो प्रयास छ। Hopefully in the coming seasons तपाईँले भने जस्तै हामी विकेन्डको 2, 2.5 महिनाको एउटा लिग गर्न सक्यौँ भने चाहिँ अझ चाम चाहिँ अझ बढ्छ यो कुरामा।
हस्, धन्यवाद।
Thank you so much हजुर।